प्रभात कुमार चौरसियाजी हुनुहुन्छ, बारा क्रिकेट सङ्घका अध्यक्ष। हजुरलाई स्वागत छ विकेट नेपाल।
धन्यवाद।
अब आज अवसर चाहिँ खासमा बारा क्रिकेट टिमले चाहिँ स्पोन्सर पायो होइन, जुन नेसनल इन्फोटेकले गर्यो, कस्तो महसुस भइरहेको छ?
धेरै नै खुसी छौँ र मलाई लाग्छ जे बारा जिल्ला क्रिकेटको लागि उर्वर भूमि हो, उसलाई यो रकमले, यो सहयोगले धेरै नै टेवा पुग्नेछ।
यो नेसनल इन्फोटेकसँगको यो सम्झौताको बारेमा बताइदिने, कतिको लागि हो, कति रकमको हो, के खुलाउनुहुन्छ?
त्यो खुलाउनु छैन, तर उहाँले राम्रो रकम दिँदै हुनुहुन्छ।
बारा क्रिकेट टिम चाहिँ पछिल्लो समय चाहिँ मधेस क्रिकेट लिगको च्याम्पियन पनि बन्यो होइन, त्यसपछि प्रधानमन्त्री कपको छनौटमा पनि बारा नै च्याम्पियन थियो क्षेत्रमा होइन। पछिल्लो समय एकदम राम्रो गरिरहेको छ, यसरी सफल हुनुको पछाडि चाहिँ के कारण?
हेर्नुहोस्, यो अलिकति हामी इतिहासतिर जाउँ भने यो त्यहाँ क्रिकेटको सुरुवात सुशील चौगाईले गरे हुन् र उहाँ कलैया क्रिकेट क्लबको स्थापना गर्दाखेरि म भाइस प्रेसिडेन्ट थिएँ। उहाँसँगै हामी सँगै खेलेका हौँ, सँगै अहिलेसम्म गर्दै आएको छौँ र अहिलेसम्म बारा जिल्लाले मलाई लाग्छ जे सबैभन्दा बढ्ता इन्टरनेसनल प्लेयर निकालेको जिल्ला हो। अहिलेसम्म सबै विधामा अन्डर 16, 19, महिला, मेन टिम भनेर तपाईँको 45को हाराहारीमा तपाईँको इन्टरनेसनल प्लेयर हामीले प्रड्युस गरेका छौँ। र एउटा उर्वर भूमिको हल्की कलैया सानो ठाउँ हो, आर्थिक रूपले सम्पन्न ठाउँ पनि छैन, तपाईँको ग्राउन्ड पनि त्यति राम्रो छैन, तैपनि जुन ग्राउन्ड छ त्यो बेलामा त नेपालकै राम्रो ग्राउन्डहरूमध्ये गिनिन्थ्यो, अब अलिकति सानो हेरिन थाल्यो। तर नेपालमा बारा जिल्लालाई क्रिकेटको कारणले नै चिनिने गरेको छ।
अहिले त्यहाँको भौतिक पूर्वाधारको अवस्था के छ? एउटा ग्राउन्ड छ होइन त्यहाँनिर
ग्राउन्ड छ, पेभेलियन पनि छ, अलिकति सानो प्याराफिट पनि छ।
अहिले, अनि कसरी अभ्यास चाहिँ कसरी भइरहेको छ?
ग्राउन्ड
अनिल शाहहरू देखिरहेको हुन्छ
त्यहाँ तपाईँको नेट पनि छ दुईवटा,
हजुर।
त्यसमा सबजनाले आफ्नो हुन्छ, बिचमा पनि प्र्याक्टिस गरिरहेको हुन्छ, सब किसिमले उनीहरूले आफ्नो गरिरहेका हुन्छन्। हामीले त्यहाँ पूर्वाधारको रूपमा भनौँ भने 3जना बारा जिल्लामा कोचेस पनि को ट्रेनिङ दिएको छ, हामीसँग 3-4जना अम्पायरहरू पनि छन्, यस किसिमले स्किलफुल म्यानहरू पनि छन् जसले हामीलाई सहयोग गरिरहेछ।
हजुर। पछिल्लो समय चाहिँ अनिल शाह हुनुभयो, पवन सर्राफ हुनुभयो, आदिल आलम पनि हुनुभयो होइन, को को हुनुहुन्छ क्रिकेटरहरू यहाँबाट जन्मेको? अघि धेरैजना नाम लिनु भएन, अलिक सुरुवातदेखि सम्झिँदाखेरि को को क्रिकेटर जन्मे राष्ट्रिय स्तरमा खेलेको?
पवन अग्रवाल, सञ्जम रेग्मी, विनोद दास, यस किसिमले र विकास दली, माने कनिष चौगाईले अन्डर 19को क्याप्टेनसिप नै गर्यो।
विकास दली पनि हुनुहुन्छ, कनिष्क चौकाई पनि, हजुर। अहिले चाहिँ रिसेन्टली चाहिँ मोहम्मद आदिल आलम पनि त्यहीँको हुनुहुन्छ होइन, पवन सर्राफ, अनिल शाह।
पवन अनिल शाह।
हजुर।
अहिले अन्डर 19मा तपाईँको निरज यादव खेल्यो, प्रतिमा शाह पनि
निरज यादव, प्रतिमा शाह। हजुर।
यस्तो किसिमले महिलामा पनि नेपाली टिममा खेलेका छन्।
के कारण भन्नुहुन्छ कि त्यहाँबाट धेरै क्रिकेटर निस्केका छन्, यसको प्रमुख कारण चाहिँ के हो?
प्रमुख कारण के हो मलाई लाग्छ भने सुरुमा जुन सुशील दाइले एउटा डिसिप्लिन वेले सबैलाई खेल्न लगाउनु भयो, डिसिप्लिनको वातावरण क्रिएट गर्नुभयो नि, त्यसको प्रतिफल त्यसलाई हामीले फलोअप गर्दै जाँदाखेरि यो हामीलाई सफलता प्राप्त भएको हो।
हजुर
खेलाडीहरू पनि राम्रो सङ्ख्यामा तपाईँ ग्राउन्डमा जानुहुन्छ, सानो ठाउँ भए पनि तपाईँको धेरै खेलाडी हेरिन्छ, कम्पिटेटिभ वातावरण भयो भने अटोमेटिक खेलाडी निस्किने हो। र इन्डिभिजुअली पनि खेलाडीहरूलाई मनमा म नेपाल टिममा पढौँ गरौँ भनिकन उनीहरूले इन्डिभिजुअली पनि धेरै मेहनत गरिरहेछन्। त्यो पनि कारण हो, खालि हामी नै कारण तत्त्व होइन, त्यो खेलाडीले पनि त्यतिकै आफूलाई नेपाली टिममा कसरी एस्ट्याब्लिस गर्ने त्यस किसिमले उनीहरूले लागेका छन्।
भयो होइन। अब यो जिल्ला क्रिकेट सङ्घ चलाउनलाई चाहिँ कति गाह्रो छ? पछिल्लो समय बजेट कति हुन्छ तपाईँ हजुरहरूसँग? बजेट
बजेट त हामीले के भन्ने
कसरी जुटाउनुहुन्छ? हजुर
अब त्यही साथीभाइहरूसँग माग्ने हो, स्पोन्सर रूपले होइन, कसैसँग कहिले लन्चको व्यवस्था गराइदिने, कसैसँग केही गराइदिने, कहिले केही गराइदिने। अलिकति अब त क्यानले पनि सालको 1-1.5 लाख रुपियाँ दिने गरेको छ, त्यो छ। अनि यसै गरी हाम्रो टुर्नामेन्टहरू जित्दाखेरि
हजुर
त त्यसमाबाट जुन रकम आउँछ त्यसमा खेलाडीहरूलाई 60% खर्च काटेर बाँडिदिने अनि 40% राखेर फेरि त्यसै उनीहरूमै खर्च गर्ने।
हजुर हजुर भनेपछि चुनौती नै छ जिल्ला सङ्घ चलाउनु
त्यस किसिमले हामी धेरै चुनौती छ, सानो ठाउँ छ।
हजुर
हामीलाई हालकि बारा जिल्लामा फ्याक्ट्री फ्याक्ट्री भयो त कोही फ्याक्ट्रीको मालिक फ्याक्ट्रीमा भेटिँदैन, कोही काठमाडौँ बसिरहेको हुन्छ कि वीरगन्ज बसिरहेको।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ अब चाहिँ अब क्यानलाई भनौँ अथवा नेपाल क्रिकेट सङ्घलाई?
नेपाल क्रिकेट संघ म यही भन्छु जे बारा प्रोडक्टिभ डिस्ट्रिक्टहरू जो छ त्यसलाई क्यानले विशेष रूपले हेर्नु पर्यो। जहाँबाट आखिर खेलाडी जहाँबाट आउँछ त्यसलाई अलिकति सुविधा नबढाइयो भने कहाँ कसरी देख्ने? त्यस कारणले क्यानले प्रोडक्टिभ जिल्लाहरूमाथि अलिकति विशेष ध्यान दिनुपर्छ, आर्थिक रूपले सबल बनाउनुपर्छ।